पुस्तकबाट निक्लिएर कविताले उडान भर्न जरुरी छ, कविताले उसको क्षितिज भेट्न जरुरी छ, हैन? नसोधेको होइन बादलहरूलाई हजुरको खबर, लेखेर अम्लारी फुङको पातभरि नपठाएको होइन चराको प्वाखमा हजुरले चिठी। बिर्स्यो कि चराले कतै हजुरको क्षितिजको ठेगाना, हरायो वा खस्यो कि कतै कुनै खोलाको किनारतिर, किन आइपुगेन म कहाँ मैले सोधेको हजुरको खबर। जतिले सुन्नुभयो, जतिले हेर्नुभयो, धेरैको अड्कल चाहिँ उसकै स्टोरीमाथि काम गरेछ भन्ने भयो। तर यो चाहिँ जस्तो पूर्ण रूपमा म होइन यो कथाको।
तपाईँको पोइटिक जुन कन्सर्ट छ त्यो आफैमा पनि मौलिक छ, केही पृथक छ र नयाँ प्रयोग पनि लाग्यो मलाई। यी कविता सुन्ने शैलीसँगै तपाईँको चाहिँ पढ्ने पाठकदेखि लिएर अहिले दर्शकसम्म आइपुग्दाखेरि अब कन्सर्ट अलिकति थोरै।
होइन, तपाईँले नै पनि धेरै कुरा भनिसक्नुभयो। मोडर्न पोइट्रीमा यो अब मैले गरिरहेको अभ्यासहरू चाहिँ अब अहिलेको समयको खासमा डिमान्ड हो क्या, समयले नै यही नै मागेको खासमा। अब अघिल्लो पुस्ता अथवा कतिपय अब हाम्रो समकालीन साथीहरूले यो कुरालाई स्वीकार गर्नुहुन्छ हुँदैन, त्यो त उहाँहरूसँग रह्यो, त्यो उहाँहरूको कुरा हो। तर मेरो कुरा चाहिँ के भन्दाखेरि यो चाहिँ समयको डिमान्ड हो। तपाईँले भन्नुभयो जस्तै अब कविताले पाठक मात्रै निर्माण नगरेर दर्शक श्रोता पनि निर्माण गर्नु जरुरी छ। कवितासँग जोडेर आएको त्यो कन्सर्ट भन्ने त्यो जुन शब्द छ, त्यो शब्दको पनि हामीले वजन राख्नुपर्छ भन्ने लाग्छ एउटा पर्फर्मरले चाहिँ है।
शब्द एकदमै।
तपाईँ जस्तो प्रोग्राम गर्नु जाने, कविता कन्सर्ट भन्ने, तर तपाईँलाई त्यो कन्सर्टवाला वेब तपाईँले क्रिएट गर्न सकिएन भने त्यसलाई कन्सर्ट भन्ने कि नभन्ने। कविता चाहिँ अब एकदमै धेरै एकाडेमिक लेभलको मान्छेहरूले मात्रै सुन्ने चिज हो भन्ने त्यो भाष्य निर्माण भएको छ नि त।
हो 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 हो।
तर कविता त्यो मात्रै होइन, आम मानिसले पनि सुन्न सक्ने, ग्रहण गर्न सक्ने हुनुपर्छ भन्ने कुरा चाहिँ म बनाउन चाहन्छु नि।
होइन, एकदमै। हो नि।
मायाले छेक्छ मायाको बाटो, मायाकै तगारो, मनचोरी लान्छ बन्चरी पंक्षी, मन रुन्छ झन्सारो, घुमाउने दह धमिलो पानी, जाल हान्छ जालहारी, मनैमा पिरको 100,000 गाँठो लौहेर उघारी। त्यसपछि म एक्लै बाँच्ने भइसकेको थिएँ। समयको याम फेरिनै लाग्दा अचानक बतासले हजुरको खबर ल्यायो। उसो त हजुरले पनि सम्झिनु पर्ने हो, यति धेरै नामहरूको फेरिस्तामाझ मैले किन हजुरकै नाम टिपेर मेरो हृदयमा राखेँ। उसो त हजुरले पनि सोच्नु पर्ने हो, यति धेरै निश्चल आँखाहरूमा म किन हजुरकै आँखामा अल्झिएँ। जानुभन्दा अगाडि हजुरलाई एउटा प्रश्न सोध्नु थियो, कुन हावाको वेगले म खसेँ हजुरको नजरबाट।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु र विशाल चौतारी टिभीको पर्दामा कवि उत्तम तुम्सा ज्यूलाई चाहिँ मैले लिएर उपस्थित भएको छु। सो आजको बसाइमा चाहिँ हामी एकदमै केही विशेष कुराकानीहरू गर्नेछौँ, किनभनेदेखि मैनाम अ पोइटिक म्युजिकल फिल्म चाहिँ केही दिन अगाडि सार्वजनिक भइसकेको छ र यसको अभियसली पनि धेरै तारिफहरू आइरहेको छ। यो बारेमा हामी चर्चा गर्नेछौँ। सँगै अर्को चाहिँ भन्नुपर्दाखेरि पोइटिक टुर चाहिँ लिएर हङकङ जाँदै हुनुहुन्छ कवि तथा अहिले त अब निर्देशनमा पनि घुमिसक्नु भएको छ उत्तम तुम्सा। उहाँको पोइटिक टुरको बारेमा पनि हामी चर्चा गर्नेछौँ, किनभनेदेखि यो जर्नीसम्म आइपुग्नको लागि उहाँको सङ्घर्ष आफैमा थियो, त्यो सङ्घर्षको बारेमा पनि थोर बहुत हामी चर्चा गर्नेछौँ। सो आउनुहोस्, मेरो अतिथि कवि उत्तम तुम्सालाई स्वागत गरौँ। स्वागत छ सर, नमस्ते।
Thank you sir, thank you.
So अब अभियसली पनि मैनामको बारेमा होइन एक हिसाबले चर्चा भइरहेको छ, कस्तो पाइरहनु भएको छ तपाईँले पर्सनल आफ्नो फिडब्याकको रूपमा चाहिँ?
फिडब्याक एकदमै राम्रो। जो जतिले हेर्नुभयो उहाँहरूले एकदमै राम्रो तरिकाले ग्रहण गरिदिनु भयो। यो चाहिँ खासमा कतिले भन्दा पनि को कसले हेर्नुभयो भन्ने कुरा हो। त्यो एकदमै गुणात्मक दर्शक श्रोता अथवा आदरणीय प्रिय मनहरूले, जसले मैले जुन अब यो आफैमा एउटा कविको भाषा भएको हिसाबले तपाईँको झट्टै त्यो सरर यसरी सिधा नबगेर अलिकति घुम्दै घुम्दै नागबेली तरिकाले बगेको काम हो। त्यस कारणले गर्दाखेरि त्यो लेभलको एउटा चाहिँ तपाईँको अर्थ चाहिँ छुट्याउन सक्ने, समीक्षा गर्न सक्ने व्यक्तिहरूले हेरिदिनु भएको छ अनि सबैजनाले आशीर्वाद दिनुभएको छ। एकदमै धेरै खुसी छु सर म।
एकदमै। अब कवि भएकोले गर्दाखेरि पनि यो नाममा चाहिँ होइन एकदम धेरै मान्छेलाई चाहिँ अलिकति अब के चाहिँ हो त मैनाम भनेको होइन, यो एउटा कविको हिसाबको नजरबाट चाहिँ हेरिरहँदाखेरि अब अभियसली पनि केही न केही चाहिँ यो अर्थ चाहिँ लुकेको छ भन्ने पनि हुन्छ होइन। मैनाम चाहिँ के हो खासमा?
तपाईँले भन्नुभयो जस्तै अब अलिकति यो कवि भन्ने बित्तिकै एउटा मेटाफरसँग जोडेर आइ नै हाल्छ। यो खासमा हाम्रो कल्चरल मेटाफर, सांस्कृतिक बिम्ब हो र यो सांस्कृतिक बिम्बमाथि हामीले राख्ने हाम्रो विश्वासको कुरा हो। खासमा मैनाम आम मानिसले बुझ्ने र आम मानिसले जान्ने भनेको छ। मैनाम भनेको एउटा तपाईँले, मैले अथवा हर कोहीले प्रयोग गर्ने लत्ता कपडा मात्रै हो, तर त्यो माथि त्यसले बोक्ने विश्वास चाहिँ के हो त हैन, त्यो माथि चाहिँ हामीले काम गर्न खोजेका छौँ भन्नु पर्यो। र अर्को कुरा के भन्दाखेरि कसैको उपस्थिति हो क्या मैनाम खास। तपाईँ घरदेखि टाढा हुनुहुन्छ, तपाईँ बिरामी पर्नुभयो, तपाईँलाई साह्रो गाह्रो अप्ठ्यारो पर्यो हैन, तर तपाईँ घरमा पुग्न सक्नु भएन भने तपाईँको त्यो मैनाम मार्फत चाहिँ तपाईँको निम्ति चाहिँ हामीले कामना गर्छौँ कि तपाईँको निम्ति तपाईँलाई राम्रो होस्, तपाईँलाई सन्चो होस् हैन भन्ने त्यो एउटा विस, पूजा आराधना तपाईँको निम्ति गर्ने गरिन्छ। र बाँकी यो स्टोरीमा चाहिँ मैनामलाई कसरी प्रयोग गरिएको छ भन्नको लागि चाहिँ फेरि एकपटक हेरिदिनु होला भन्न चाहन्छु।
भिडियो हेर्नुपर्ने हुन्छ।
हजुर
ओके, सो अब अभियसली पनि अब म्युजिकल होइन फिल्म भएको हिसाबले गर्दाखेरि हामी म्युजिकतिर जान्छौँ होइन।
हजुर।
म्युजिक आफैमा पनि अब मिठो प्रसङ्ग छ होइन, र आफैमा पनि त्यो एउटा ठुलो एउटा प्राइजको रूपमा I think होइन
ओहो हो ओहो
अमर स्रष्टा गणेश रसिक दाईले तपाईँलाई त्यो सरप्राइज होइन दिनुभयो।
ओहो।
अलिकति यो प्रसङ्ग अलिकति सेयर गरौँ न छोटकरीमा।
यो चाहिँ तपाईँले भन्नुभयो जस्तै यो चाहिँ मेरो जीवनको अत्यन्तै वजनदार
एकदम।
आशीर्वाद जस्तो पनि हो कि जीवनमा चाहेर पनि हर कोहीले उहाँसँग काम गर्न कतिले पाउनु भएन होला, पाइएन होला, तर मैले सौभाग्यले यो काम गर्ने अवसर चाहिँ पाएँ। यो चाहिँ यस्तो छ सर, यो जर्नीमा चाहिँ म अहिले जहाँ बस्छु, म विगत 4-5 सालदेखि म आदरणीय मेरो अभिभावक, मेरो दाजु प्रकाश आङदेम्बे दाजुको घरमा म बस्छु नि त। दाइहरूसँग त्यो चाहिँ सबैजना त्यो सृजनशील व्यक्तिहरूको समूह नै त्यहाँ बस्छौँ भनौँ न होइन, सबै तपाईँलाई थाहा छँदैछ।
एकदम एकदम। हो।
त्यहाँ चाहिँ एक दिन दाइ आउनुभएको थियो कि, आजभन्दा 4 साल, लगभग 4 साल अगाडि साँझ दाइ आउनुभएको थियो। त्यो आउने क्रममा अब अभियसली पनि सृजनशील मानिसहरू भेट भएपछि एक अर्काको सिर्जनाहरू आदान प्रदान गर्ने कुरा भइहाल्छ होइन। त्यो क्रममा मैले यो कविता खास चाहिँ अब यहाँ त थुप्रैवटा कविता छ, तर त्यो मध्येको पनि जुन मेलोडीमा छ, भेटिएला या नभेटिएला सम्झनाको भङ्गालोमा छुट्दै छुट्दै बगिजानेलाई भन्ने यो जुन कविता छ, यो कविता मैले सुनाइसकेपछि दाइले अत्यन्तै मन पराउनु भएर अचानक दाइले मलाई यो कविता म्युजिक गर्न दिनुहुन्छ भनेर भन्नुभयो। त्यो चाहिँ कस्तो त्यो सपना जस्तो हो नि त, एउटा लेजेन्डले त्यो एउटा युवाको सिर्जनामाथि चाहिँ म्युजिक गर्छु भन्नु त त्यो त मेरो लागि एकदम ठुलो कुरा हो।
हो नि, एक्ज्याक्टली। एक्ज्याक्टली।
अनि मैले त अब दाइलाई त्यो अरू कुनै जवाफै थिएन मसँग होइन। अनि मैले हुन्छ भने, अनि त्यो साँझ छुटिसकेपछि मलाई चाहिँ कस्तो लाग्यो भने दाइले पनि त्यो मुडमा कहिलेकाहीँ हामी सृजनशील मानिसहरू त्यो अलिकति भावुक प्राणी पनि हो हामी होइन, त्यो मुडमा भनिहालिन्छ क्या। अनि त्यस्तै नै पनि हुनसक्छ भनेर मैले सम्झेको थिएँ। र घर पुगेर पनि दाइले मलाई त्यो लिरिक्स पठाइमाग्नु भयो क्या भोलिपल्ट।
Wow.
अनि मैले दाइलाई लिरिक्स पठाइदिएँ त्यो कविता। दाइले फेरि त्यसको 2 दिनपछि म्युजिक तयार गरेर पठाइदिनु भयो क्या मलाई मेसेन्जरमा।
Wow.
यस्तो सुने मैले, सकिगयो क्या मैले त्यो फर्स्ट अन्तराई त्यो भेटिएला या नभेटिएला त्यो सुन्ने बित्तिकै चाहिँ तपाईँको त्यहाँदेखि त मेरो त्यो कथाहरू पो, कथाको वेबहरू पो यसरी बग्नु थाल्यो क्या सर होइन, थपिँदै गयो।
त्यही नै सबैभन्दा झन् थपिँदै थपिँदै होइन।
अनि त्यहाँदेखि दाइले फेरि घरमै पनि बोलाउनु भयो लाइभ सुन्नलाई पनि।
वाउ।
त्यहाँदेखि हामी हाम्रो प्रकाश दाई, म लगायत दुई चारजना, करण भाइ पनि हुनुहुन्थ्यो होला त्यति बेला पनि, अनि गएर सुन्यौँ। अनि यस्तो दामी भयो। तर दुःखको कुरा, हामी यो दाई हुँदा हुँदै रेकर्ड गर्न चाहन्थ्यौँ, विभिन्न कारणवश हामीले रेकर्ड गर्न सकेनौँ। दाइलाई हामी हाम्रो काम देखाउन चाहन्थ्यौँ, सुनाउन चाहन्थ्यौँ, त्यो सकेनौँ। त्यसको लागि चाहिँ दाइ जहाँ रहनु भए पनि फेरि एकदम त्यो अन्तर्दिलबाट क्षमा जस्तो पनि, अनि दाइको सदाभरि दाइ जहाँ रहनु भए पनि दाइलाई एकदमै हार्दिक श्रद्धा सुमन पनि व्यक्त गर्छु।
एकदमै
जर्नी चाहिँ त्यो हो खासमा।
एकदमै
अनि सायद सम्भवतः मलाई लाग्छ दाइको यो पृथ्वी ग्रहमा रहँदाखेरिको काम मध्येको सबैभन्दा अन्तिम काम पनि यही नै होला।
एक्ज्याक्टली, एकदमै। सो अब फिल्मतिर आऊँ होइन।
हजुर हजुर
फिल्ममा तपाईँको पहिलो प्रयास होइन निर्देशनमा, त्यो भइरहँदाखेरि अब यो आफैमा पनि हामी एउटा उत्तमजीलाई नजिकबाट चिन्ने हामी जति पनि सर्कल छौँ लगभग यो चाहिँ तपाईँकै स्टोरी भन्ने हामीलाई लाग्छ होइन।
हजुर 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 हजुर।
क्लियरली भन्नुपर्दाखेरि यो तपाईँकै सबै स्टोरी हो या के हो? अलिकति।
सबैले यो जतिले सुन्नुभयो, जतिले हेर्नुभयो, धेरैको अड्कल चाहिँ उसकै स्टोरीमाथि काम गरेछ भन्ने भयो। तर यो चाहिँ जस्तो पूर्ण रूपमा म होइन यो कथाको, तर आंशिक रूपमा चाहिँ हो। यहाँ धेरै ठाउँमा म छु र केही ठाउँमा म छैन होइन। जस्तो कथाको पात्रको कुरा छ, क्यारेक्टरको कुरा छ, त्यो क्यारेक्टर म हो, तर जुन त्यहाँको कन्फ्लिक्ट छ त्यो कन्फ्लिक्ट फेरि म होइन, तर त्यस पछाडिको फेरि क्लाइमेक्स म हो होइन।
ओके। जे होस् बिचमा चाहिँ थोरै फिल्माङ्कन चाहिँ गर्नै पर्यो कथालाई।
थोरै अलिकति त्यसलाई अझै पनि हामीले त्यो भनेको जस्तो कन्फ्लिक्ट र क्लाइमेक्समा अझै पनि हामीले काम त गर्न सकेनौँ होइन। तथापि पनि त्यो कन्फ्लिक्टमा म चाहिँ होइन, तर जुन खालको त्यो त्यस पछाडिको जर्नी छ त्यो जर्नी चाहिँ फेरि मेरो हो कि खासमा।
ओके। ओके। सो अब यो थोरै अलिकति अब तपाईँको कविता थोरै वाचन हामी सुन्छौँ होइन, भिडियोको सुरुवातमै छ, त्यो हामी थोरै सुनेर त्यसपछि अनि थप हामी कुराकानी गर्छौँ।
हजुर हजुर। त्यो सुरुको भन्नुभयो है।
सुरुको लाइन, यस, मजा छ।
नसोधेको होइन बादलहरूलाई हजुरको खबर, लेखेर अम्लारी फुङको पातभरि नपठाएको होइन चराको प्वाखमा हजुरलाई चिठी। बिर्सियो कि चराले कतै हजुरको क्षितिजको ठेगाना, हरायो वा खस्यो कि कतै कुनै खोलाको किनारतिर, किन आइपुगेन म कहाँ मैले सोधेको हजुरको खबर। धेरै पछि सपनामा देखेको थिएँ। गाउँदै कतै मुन्धुमी लयमा वीरको गीत, अनकन्टार कुनै भिरको बाटो, हजुर यसै हराइजानुभयो। मायाले छेक्छ मायाको बाटो, मायाकै तगारो, मनचोरी लान्छ बन्चरी पंक्षी, मन रुन्छ झन्सारो, घुमाउने दह धमिलो पानी, जाल हान्छ जालहारी, मनैमा पिरको 100,000 गाँठो लौहेर उघारी। त्यसपछि म एक्लै बाँच्ने भइसकेको थिएँ। समयको याम फेरि नै लाग्दा अचानक बतासले हजुरको खबर ल्यायो। उसो त हजुरले पनि सम्झिनु पर्ने हो, यति धेरै नामहरूको फेरिस्तामा मैले किन हजुरकै नाम टिपेर मेरो हृदयमा राखेँ। उसो त हजुरले पनि सोच्नु पर्ने हो, यति धेरै निश्चल आँखाहरूमा म किन हजुरकै आँखामा अल्झिएँ। जानुभन्दा अगाडि हजुरलाई एउटा प्रश्न सोध्नु थियो, कुन हावाको वेगले म खसेँ हजुरको नजरबाट। Thank you.
एकदमै मिठो। यो जतिचोटि सुन्दाखेरि पनि के सधैँ नयाँ, सधैँ छुट्टै नै हुने क्या, होइन?
हजुर, thank you sir, thank you.
एकदमै यो तपाईँले लगभग यो कविता सुनाइरहँदाखेरि प्रत्यक्ष तपाईँकै अगाडि कतिजना मान्छे रुनुभयो होला कि? केही मान्छे त रुएको मलाई नै थाहा छ।
होइन, यो कविताहरूमा जति पनि मैले अब प्रोग्रामहरू पछिल्लो समय जति पनि कन्सर्टहरू गरिरहेको छु, त्यहाँ अब पाए त्यो भइ नै हाल्छ त्यो।
त्यो माहौल त्यस्तै नै है।
हजुर
ओके, अब तपाईँको ढिला नगरिकन पोइटिक टुरको बारेमा, होइन?
हजुर
पोइटिक कन्सर्ट चाहिँ हुँदैछ हङकङमा।
हजुर।
धेरै स्रष्टाहरूको चाहिँ चाहना हुन्छ, त्यो चाहना चाहिँ अब कविहरूको त अझ धेरै त्यो कमै नै हुन्छ। त्यो एउटा मार्केट पनि कवि उत्तम तुम्साले एउटा क्रिएट पनि गर्दै गरे जस्तो लाग्छ। यो बारेमा अलिकति अब सरले अलिकति चर्चा पार्नुहुनेछ, होइन? किनभनेदेखि यो जर्नी हङकङसम्म पुग्नुभन्दा अगाडि त एउटा जुन हामीले सामाजिक सञ्जालमा देखिरहेको थिएँ मैले, तपाईँको पोइटिक जुन कन्सर्ट छ त्यो आफैमा पनि मौलिक छ, केही पृथक छ र नयाँ प्रयोग पनि लाग्यो मलाई, होइन? यो अलिकति चर्चा गरौँ न, कस्तो हो, होइन? किनभनेदेखि विभिन्न आयामहरू हुन्छ, तपाईँको चाहिँ कविता सुन्ने शैलीसँगै तपाईँको चाहिँ पढ्ने पाठकदेखि लिएर अहिले दर्शकसम्म आइपुग्दाखेरि अब कन्सर्ट अलिकति थोरै।
होइन, तपाईँले नै पनि धेरै कुरा भनिसक्नुभयो। खासमा अब यो मोडर्न पोइट्रीमा यो अब मैले गरिरहेको अभ्यासहरू चाहिँ अब अहिलेको समयको खासमा डिमान्ड हो कि समयले नै यही नै मागेको खासमा। अब अघिल्लो पुस्ता अथवा कतिपय अब हाम्रो समकालीन साथीहरूले यो कुरालाई स्वीकार गर्नुहुन्छ हुँदैन, त्यो त उहाँहरूसँग रह्यो, त्यो उहाँहरूको कुरा हो। तर मेरो कुरा चाहिँ के हो भन्दाखेरि यो चाहिँ समयको डिमान्ड हो।
एक्ज्याक्टली।
तपाईँले भन्नुभयो जस्तै अब कविताले पाठक मात्रै निर्माण नगरेर दर्शक श्रोता पनि निर्माण गर्नु जरुरी छ, होइन? कविता चाहिँ त्यो पुस्तकबाट निक्लिएर कविताले उडान भर्न जरुरी छ, कविताले उसको क्षितिज भेट्न जरुरी छ, होइन? तपाईँ एउटा सीमित 100 जनाको अथवा 200 जनाको त्यो फ्रेमभित्र मात्रै नरहेर त्यहाँबाट पनि ऊ फुत्किएर ऊ अर्को दुनियाँमा पुग्न जरुरी छ। यस कारणले गर्दाखेरि मैले गरिरहेको अभ्यासहरू भनेको चाहिँ त्यही नै हो। जस्तो मेरो पर्फर्मको कुराहरू भयो, होइन? खासमा कविता कन्सर्ट हामीले भनेर जुन गर्छौँ, कवितासँग जोडेर आएको त्यो कन्सर्ट भन्ने त्यो जुन शब्द छ, त्यो शब्दको पनि हामीले वजन राख्नुपर्छ भन्ने लाग्छ एउटा पर्फर्मरले चाहिँ है।
शब्द एकदमै।
तपाईँ जस्तो प्रोग्राम गर्नु जाने, कविता कन्सर्ट भन्ने, तर तपाईँलाई त्यो कन्सर्टवाला वेब तपाईँले क्रिएट गर्न सकिएन भने त्यसलाई कन्सर्ट भन्ने कि नभन्ने। तर मेरो अभ्यास के भनेको सधैँभरि कवितासँग जोडेर आएको त्यो कन्सर्टको वेब अलिकति मात्रै पनि क्रिएट गर्छु भन्ने मेरो चाहिँ अभ्यास हो, मेरो कोसिस हो।
एकदमै। अब तपाईँले यो प्रयास त अब नेपालमा पनि गर्नुभएको छ र एकदमै त्यो एउटा भिडियो मैले देखेको थिएँ, खचाखच दर्शकहरू, होइन, सबैजना एकदमै साइलेन्ट भएर सुनिरहनु भएको थियो, त्यो दृश्यलाई पनि एकदमै मनोरञ्जन लिइरहनु भएको थियो।
हजुर हजुर।
त्यो कन्सेप्ट चाहिँ कसरी आयो तपाईँलाई, हुन्छ नि?
यस्तो छ तपाईँको, म त कविताको अब यो 17-18 वर्ष हो मेरो कविताको जर्नी। तपाईँले मैले छोडेर आएको आजभन्दाको 15-16 वर्ष अगाडिको जर्नी हेर्नुभयो भने पनि म केही कवितामा अलिकति फरक नै गर्न खोजिरहेको हुन्थेँ कि मेरो प्रस्तुतिमा पनि।
ओके, प्रस्तुतिमा पनि।
त्यो कुरा चाहिँ जस्तो त्यति बेला मलाई देख्नुहुनेहरू साक्षी हुनुहुन्छ। जस्तो धनकुटा, म मेरो घरै धनकुटा भएकोले धनकुटामा मेरो इभेन्टहरू प्रोग्रामहरू धेरै गरेँ मैले।
एकदम एकदम।
त्यसमा थुप्रैजना साक्षी, जस्तो मैले नामै लिनु पऱ्यो भने आदरणीय केजी सुब्बा, आदरणीय मुकुन्द प्रयास दाजुहरू चाहिँ मेरो कविताको साक्षीहरू हो क्या।
है।
मैले त्यति बेला कवितामा कस्तो कस्तो काम गर्थेँ, कवितामा त्यो कस्तो कस्तो कोसिसहरू गरेँ भन्ने कुरा चाहिँ दाईहरू मेरो हर सुखमा दुःखमा चाहिँ दाईहरूले त्यो मेरो कविताको त्यो सबै देख्नु भएको छ क्या। त्यस कारणले गर्दाखेरि म त्यति बेलैदेखि अलिकति फरक गर्न खोज्ने र मैले त्यति बेलैदेखि नै त्यति बेला चाहिँ कस्तो थियो भने त्यति बेला अब त्यस्तो धेरै यो के अरे सामाजिक सञ्जालको पहुँच थिएन। तपाईँलाई मैले खुलेर भन्नुपर्दा मसँग त फोन पनि थिएन त्यति बेला। तर त्यति बेला त्यो चिजहरू खिचेर मैले राखेको भए आज त्यो
छुट्टै।
छुट्टै हुन्थ्यो। त्यो चाहिँ जतिले देख्नुभयो उनीहरू मात्रै मेरो साक्षी हो होइन।
एकदम एकदम।
त्यस कारणले गर्दाखेरि
I think त्यो एउटा राम्रो एउटा क्लास थियो। अब अहिले रिजल्ट पुरै दिएर तपाईँ चाहिँ डिस्टिङसन पास गरेर पुरै त्यो के भन्छ पुरै सरकारी सेवामा नियुक्त भएको जतिकै भएको छ है, प्रसङ्गको कुरा गर्ने भने। अब यसो हेर्दाखेरि किनभनेदेखि हामीले सुरुमा एउटा जुनै पनि कृति होस्, जर्नी होस्, त्यो एउटा मनबाट गरिन्छ, पछितिर त्यसैलाई व्यवसायीकरण गर्न सक्ने मान्छे नि अब त्यो चाहिँ असली एउटा के भन्छ भने स्रष्टा पनि होला। पोइटिक टुर हङकङ चाहिँ अब उत्तम तुम्साको लागि कति विशेष छ र आउने पुस्ताको लागि यसले नयाँ ढोकाहरू कतिको क्रिएट गर्छ जस्तो लाग्छ?
होइन, मेरो लागि त यो सबैभन्दा अब एकदमै धेरै विशेष भयो। कारण कि मेरो जस्तो मेरो पोइट्री कन्सर्ट चाहिँ मेरो पहिलो पटक हो खासमा मुलुक बाहिर चाहिँ मेरो, अब इन्डियाको त कुरा नगरौँ, तर त्योदेखि बाहेक
इन्डियाको पनि कुरा त गर्नुपर्छ, तर पनि जे होस् भिजा लगाएर जाने चाहिँ फेरि त छुट्टै मजा हुन्छ नि त होइन?
हो भिजा लगाएर गएर गर्न लागेको मेरो यो पहिलो अन्तर्राष्ट्रिय प्रोग्राम हो। त्यसकारण पनि यो एकदमै धेरै महत्त्वपूर्ण छ।
एकदमै।
र यो मात्रै नभएर तपाईँले अघि भन्नुभएको जस्तै अस्ति हामी साथी साथीमा रेला रेला गरेर गफ पनि गऱ्यौँ कि पुगिसकेपछि जस्तो बाहिर जति पनि अब योभन्दा अगाडि जति पनि कविताको अथवा कुनै पनि, किनभने अग्रज दाइहरू पनि त जानु त भएको छ तपाईँले योभन्दा अगाडि होइन प्रोग्रामहरू गर्नुभएको छ होइन। तर अबको पछिल्लो पुस्ता अब हामीले चाहिँ यो कवि चाहिँ यस्तो पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ फेरि बनाउनु पर्ने अवस्था छ कि।
वाउ।
अनि त्यस कारणले गर्दाखेरि मैले अस्ति साथीहरू जिस्काएर भनेको थिएँ, हाम्रै प्लस पोइन्टको लागि म काम गर्छु कि एउटा कवि आउँदैछ भनेपछि भोलि गएर उसले चाहिँ त्यो बिना सङ्कोच बिना कन्फ्युजन त्यो टिकट लिन सकोस् कि होइन। कवि आउँदैछ भन्ने बित्तिकै जस्तै, नत्र भने कवि आउँदैछ नि अब त्यो अगाडिको चाहिँ कस्तो भइरहेछ भने कवि चाहिँ कविता चाहिँ अब एकदमै धेरै एकाडेमिक लेभलको मान्छेहरूले मात्रै सुन्ने चिज हो भन्ने त्यो भाष्य निर्माण भएको छ नि त।
हो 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 हो।
तर कविता त्यो मात्रै होइन, आम मानिसले पनि सुन्न सक्ने, ग्रहण गर्न सक्ने हुनुपर्छ भन्ने कुरा चाहिँ म बनाउन चाहन्छु नि त।
होइन, एकदमै। हो नि।
अनि त्यसको अभ्यासमा छु।
वाउ।
अनि एकदमै धेरै म यो इम्पोर्टेन्ट छ यो, जस्तो मेरो लागि पनि, पछिल्लो पुस्ताको लागि पनि होइन, जो चाहिँ तपाईँको कवितामाथि म जस्तै नयाँ अभ्यासहरू गर्न चाहिराख्नु भएको छ उहाँ सबैको लागि प्लस पोइन्ट हुन्छ।
एकदमै। हङकङमा जाँदै गर्दाखेरि अभियसली पनि अब पोइटिक टुर गरेर आउँदाखेरि होइन, कन्सर्ट भनिसकेपछि एज अ नर्मल इन्टरटेनमेन्ट होइन, जति हुन्छ दर्शकहरूलाई इन्टरटेनमेन्ट चाहियो भन्ने हो होइन।
हजुर हजुर हजुर,
कविताले पनि इन्टरटेनमेन्ट दिन सक्छ, के लाग्छ तपाईँलाई? र त्यो एउटा मार्केट क्रिएट हुन सक्छ
यस्तो छ तपाईँको
सबै जमातको लागि?
इन्टरटेनमेन्ट मात्रै चाहिँ म भन्दिनँ, केही आंशिक रूपमा इन्टरटेनमेन्ट त तपाईँको हुन्छ नै, तर त्यो कविताले उत्पन्न गर्ने जुन वेभ तरङ्ग छ, त्यो तरङ्ग चाहिँ जरुर हुन्छ।
उम्, उम्,
तपाईँलाई कोही ठाउँमा रुनु मन लाग्ला, कोही ठाउँमा तपाईँलाई गुजबम होला, कोही ठाउँमा तपाईँलाई हाँस्नु मन लाग्ला होइन।
हो, अह, हो, हो,
यति कुरा चाहिँ त्यहाँ आउनुहुने आम जति पनि मेरो आदरणीय प्रिय मनहरू हुनुहुन्छ, यति कुरा चाहिँ उहाँहरूलाई मेरो तर्फबाट चेजुङ स्वरूप दिन सक्छु भन्ने विश्वास राखेर म अहिले बसिरहेको छु।
उहुँ, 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 उहुँ। वाउ! सो अब हङकङको पोइटिक कन्सर्ट चाहिँ के कस्तो हुन्छ, अलिकति उहाँहरूलाई अलिकति टिकट किनेर रेडी हुने होइन, हङकङमा तपाईँलाई स्वागत गर्नुको लागि बस्नुहुने होइन, तपाईँको अब त कविको के भन्छ भने पाठक मात्र होइन, अब दर्शकै भनौँ न होइन, कविको दर्शकलाई चाहिँ अब के छ तपाईँको भन्नु?
हो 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 होइन, जस्तो जतिजनाले टिकट लिएर बस्नु भएको छ
उम्, उहुँ, उहुँ,
उहाँहरूलाई म फेरि पनि
उहुँ, उहुँ,
विश्वास दिलाउन चाहन्छु कि व्यर्थै टिकट किन्नेछ भन्ने चाहिँ म पाउँदिनँ।
उम्, वाउ!
टिकट किनेर केही न केही नयाँ चिज ग्रहण गर्न पाइयो, खुसी लाग्यो भन्नेसम्म चाहिँ त्यति चाहिँ म बनाउँछु भन्ने त्यो मेरो अन्तर्हृदयको विश्वास छ र म त्यो सक्छु पनि।
उहुँ, उहुँ, उम्, उहुँ, उहुँ, एकदमै। सो अब कतिवटा हङकङमा चाहिँ अब यो पोइटिक टुरमा चाहिँ होइन तपाईँको कविताहरू चाहिँ कतिवटा वाचन हुन्छ अथवा प्रस्तुति हुन्छ भनौँ न अब त होइन, किनभने वाचन मात्र रहेन अब।
होइन, त्यहाँ त अब मेरो चाहिँ जहाँ पनि मेरो चाहिँ कस्तो भन्दाखेरि त्यहाँ उपस्थित रहने आम
उम्, उहुँ,
दर्शक श्रोताको चाहिँ मनोविज्ञान पढेर नै हुन्छ यतिवटा भन्ने चाहिँ।
उहुँ, उम्, उम्,
तर कम्तीमा पनि तपाईँको एक दर्जन त हुन्छ नै।
उहुँ, उहुँ, वाउ!
तर दर्शक श्रोताको मनोविज्ञान त्यहाँ बुझिहालिन्छ नि त, एउटा पर्फर्मरले त्यति चाहिँ बुझ्नुपर्छ फेरि होइन।
ओहो हो, एकदम एकदम।
अनि त्यस भएकोले गर्दाखेरि त्योभन्दा बढ्न पनि सक्छ।
ओहो हो। कहिलेकाहीँ हुटिङ कहिलेकाहीँ हुटिङ आयो भने त्यसैलाई दोहोऱ्याउनु पनि पर्न सक्छ।
अनि त्यो आउँछ नि, त्यो भइ पनि राखेको हो, त्योभन्दा बढ्न पनि सक्छ।
हो, हो, हो। उहुँ,
र कहिलेकाहीँ अब त्यो दर्शक श्रोताहरूको कति अब त्यो अब मुलुक बाहिर त पक्कै पनि सबैजनालाई समयको एकदमै धेरै महत्त्वपूर्ण छ नि त।
उम्, हो त।
त्यस भएको कारणले गर्दाखेरि उहाँहरूको समयलाई पनि हेरिदिएर म आफ्नो प्रस्तुतिहरू राख्छु।
ओहो, एकदमै। वाउ! ओके। सो अब हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ होइन। अन्तिममा अभियसली पनि अब कवि उत्तम तुम्साको पाठकसँगै दर्शकहरूलाई पनि केही भन्दै हामी छुट्नेछौँ, केही छ भनेदेखि।
सबैजनाले
उहुँ,
जो जसले आजसम्म नेपाली कवितामा
उहुँ,
मेरो उटपट्याङहरू, मेरो के भन्ने होइन, यो मेरो सम्पूर्ण चिजहरूलाई स्वीकार गरिदिनु भएको छ,
उहुँ, उहुँ, उहुँ। एकदम एकदम।
सबैजनाले माया गरिदिनु भएको छ, सबैजनालाई सबैप्रति एकदमै धेरै आभारी छु।
उहुँ,
तर जो जसले अलिकति अब कहिलेकाहीँ हामीलाई सबैलाई जस्तो कुनै पनि नौलो चिज देख्दै गर्दाखेरि
उम्, उहुँ, एकदमै।
के गरेको होला भन्ने त हुन्छ नि त, त्यो चिज पनि बिस्तारै तपाईँहरूलाई डाइजेस्ट हुँदै जान्छ होइन।
उहुँ, उम्, एकदम एकदम।
अनि यहाँहरूले पनि मलाई प्रेम गर्न थाल्नुहुन्छ भन्ने अपेक्षा छ।
उहुँ, ए,
र मेरो यस्तै यस्तै किसिमको अभ्यास कोसिस होइन, उटपट्याङ जेसुकै हरकतै भने पनि भयो होइन, यो चाहिँ नेपाली
उहुँ, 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 अहँ, उहुँ,
कविताको बाटोमा नभएर नेपाली कविताभित्रको उत्तम तुम्सा लिम्बूको कविताको जर्नीमा चाहिँ आइरहन्छ।
हो, उहुँ,
Thank you,
wow! हस्, thank you so much यो टाइमको लागि।
thank you sir. तपाईँलाई पनि एकदमै धेरै तपाईँप्रति आभारी छु।
उहुँ,
मेरो आफ्नो मनमा लागेको कुराहरू राख्ने मौका दिनुभयो।
उहुँ, उहुँ, एकदमै।
Thank you sir.
सो दर्शकवृन्द, तपाईँहरूलाई कुराकानी के कस्तो लाग्यो प्रतिक्रिया जनाउनु होला, किनभनेदेखि यो कुराकानी मेरो मनैबाट गर्नु मन लागेको कुराकानी थियो। तपाईँले प्रतिक्रिया चाहिँ जनाउनु नबिर्सिनु होला र तपाईँहरूलाई के कस्तो कुराकानीहरू चाहिँ आओस् जस्तो लाग्छ त्यो कमेन्ट पनि तपाईँहरूले गर्नुहोला। तपाईँहरूको भावना अनुसार हामी पनि काम गर्ने प्रयास गर्नेछौँ, किनभनेदेखि अहिलेको समयमा केही न केही फरकपन चाहिँ गर्नै पर्ने हुन्छ। So thank you so much अहिलेसम्म हेरेर साथ दिनुभयो। विशाल चौतारी टिभीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you so much दर्शकवृन्द, नमस्ते।
र तनाव वा दुखाइले सताइरहेको छ, समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Kathmandu Jewellers, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।